अर्घाखाँची जिल्लाका 61वटा वडाहरूमा नयाँ लालपूर्जा वितरण गरे पनि आफूहरूले नपाएको भन्दै सिद्धगङ्गा 12का बासिन्दा आन्दोलित भएका छन्। विक्रमसम्म 2040 र 2056 सालमा नापी गरी लालपूर्जामा कायम भएको क्षेत्रफल अनुसार विशेष नापी कार्यालय अर्घाखाँचीले जग्गा धनीकै घरमा पुगेर नापी गरे पनि लालपूर्जा नदिएको भन्दै जनता यति बेला आन्दोलित भएका हुन्। उनीहरूले वर्षौंदेखि तिरो समेत तिर्दै आएका छन्। उनीहरूले लालपूर्जामा कायम भएको क्षेत्रफल अनुसारको नयाँ लालपूर्जाको माग गर्दै जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीमा धरना दिएका हुन्। वडा कार्यालय, नगरपालिका, विशेष नापी कार्यालयमा पटक पटक निवेदन दिँदा पनि कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ।
तिरिराखेका छौँ, सबै कुराहरू गरेछौँ। अब हामीले नक्सा भइदिएन, नक्सा नभइसकेपछि त अब त्यो पूर्जाको त केही काम लागेन।
उहाँहरूले चाहिँ हामीलाई अदालत जानुहोस् भन्नुहुन्छ। अब हामी अदालत जान पनि सकेनौँ। अब क्याबिनेटमा गएर निर्णय गराउनुहोस् भन्नुहुन्छ, क्याबिनेटमा गएर निर्णय गराउन पनि हाम्रो पहुँच पुगेन। त्यसपछि अहिले हामी अन्तिम अवस्थामा यहाँ श्रीमान सिडिओ कार्यालयमा चाहिँ हामी चाहिँ निवेदन गर्न आएका छौँ।
सिद्धगङ्गा 12को पिरापानी, खुम्चीकोट, खलिया खर्क, दमारे, धौले टाकुरा, दरबारे, टिक्करी, जलुके, टर्के लगायतका टोलका करिब 250 भन्दा बढी जग्गा धनीले नयाँ लालपूर्जा पाउन सकेका छैनन्। सशस्त्र द्वन्द्वको समयमा तत्कालीन नेकपा माओवादीले 2059 र 2061 सालमा गरेको सदरमुकाम आक्रमणमा जग्गा सम्बन्धी सबै कागजात जलेर नष्ट भएका थिए। 2062-63को शान्ति प्रक्रियापछि कागजात नष्ट भएको अर्घाखाँची जिल्लामा विशेष नापी कार्यालय स्थापना गरेर जग्गा नापजाँचको काम सुरु गरिएको थियो। हातमा लालपूर्जा नहुँदा जग्गा किनबेच गर्न, कित्ताकाट गर्न, बैंकबाट ऋण लिने लगायतका कामबाट जग्गा धनी वञ्चित हुँदै आएका छन्।
तर यो पुनर्नापीले चाहिँ हामीलाई चाहिँ लालपूर्जा चाहिँ दिएन, चाहिँ हाम्रो नक्सा नभएको कारण देखाएर हामीलाई लालपूर्जा दिएको छैन। यो हाम्रो माग यो पुरानै हाम्रो चाहिँ लालपूर्जा अनुसार हामीले चाहिँ तत्काल चाहिँ लालपूर्जा पाउनुपर्छ भन्ने कुरा हो।
यो जग्गाको नक्सा छैन, नक्सा नभएपछि लालपट्टा पाउनु भनेर भन्ने कुरा भयो। हामीले वडामा भनिदियो, नगरमा भनिदियो, नापी टोलीलाई भनिदियो। भन्दा नापी टोलीले के भन्छ भने यो भूमि सुधार मन्त्री जानुहोस् र तपाईँले जानु गर्नुहोस्, हामीले सक्दैनौँ भन्ने कुरा। हाम्रो लालपट्टा नि हामी जग्गाधनी पाउनु त हो नि।
2040 सालमा एकसरो नापी भएको नक्सा र अहिले त्यस स्थानमा स्थानीयले भोगचलन गरिरहेको जग्गाको नक्सा नमिलेपछि पूर्जा दिन नसकिएको जिल्ला विशेष नापी कार्यालय अर्घाखाँचीले जनाएको छ। आफूले भोगचलन गर्दै आएको जग्गा नयाँ लालपूर्जाको माग गर्दै सिङ्गो गाउँ नै उठेर आन्दोलन गर्दै धरना दिन सदरमुकाम जिल्ला प्रशासन कार्यालय सन्धिखर्क पुगेका थिए। AP1 HD टेलिभिजनका लागि अर्घाखाँचीबाट विष्णु कुमार आलेको रिपोर्ट।